चाहिँ हामी आइपुगिसकेका छौँ अम्बाघारी। अब जाँदै थिएँ है, एक्कासी फोन आइपुग्यो। एक्कासी फोन आयो अनि त्यो पछि चाहिँ के खबर आयो भन्दाखेरि चाहिँ निर्माताज्यू निराजन के सी दाईलाई पुत्र लाभ भएको हुँदा हामी तौथली पातिङ्गल भ्लग परिवार धेरै खुसी छौँ। उहाँलाई बधाई तथा शुभकामना ज्ञापन गर्दछौँ। उहाँलाई धेरै धेरै शुभकामना छ। अब शेषनारायण घुमिन्छ, दामना हो मारी। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नगर्ने, हेर्ने मात्रै। दामना हो, लाइक कमेन्ट सेयर दामना हो, लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याप ट्याप झ्याप झ्याप गराउ चाहिँ हल्का। मैले तपाईँहरूलाई भनेको कुण्ड यो हो, जहाँ चाहिँ यो कुण्डभरि पानी बनाउन सक्यो भने चाहिँ जे मागे त्यही पुगिन्छ। काठमाडौँ सहरबाट मान्छे आउने क्रम उत्तिकै रहेको छ। यसको मन्दिरमा चाहिँ शेषनाग अर्थात् शेषनारायण मन्दिरले रहेको पाइएको छ। यो मन्दिरको विशेषता चाहिँ के रहेको छ भन्दाखेरि यहाँको माछा कसैले पनि लानुभयो भने चाहिँ त्यो माछा चाहिँ नागमा परिवर्तन हुनेसम्म रहेको मान्यता रहेको छ। यहाँ पोखरीमा देखिरहेको माछा अलिअलि देखिरहेको छ है गाइज, अलिकति अलिकति पानीमा त चाहिएको अलिकति देखिएको छ, यता भन्दा पनि यताको पोखरीमा देखिन्छ। जहाँको माछा चाहिँ तपाईँहरू अब लानुभयो भने चाहिँ नागमा परिवर्तन हुने यहाँको किंवदन्ती रहेको छ। यहाँको माछा नारायण थानको माछा शेषनाग अर्थात् शेषनारायण मन्दिर। मान्छे आउने र जाने क्रम उत्तिकै रहेको छ। हामी चाहिँ अहिले शेषनारायण मन्दिरको वरिपरि घुमिरहेका छौँ, परिसरमा अहिले हामी घुमिरहेका छौँ। नगर प्रहरी हुनुहुन्छ अलिकति है परिसरमा। अब रेखदेखहरू त गर्नु पर्यो नि त होइन, यत्तिको भिड रहेको छ ल। निकै भिड रहेको छ। पूजा सामग्री किन्नु होला, लानु होला, घरबाट ल्याउनु होला होइन। वाह, लाइन त आमामा बाटोबाट छ, बाटोसम्म लाइन पुगेको छ है। के गर्नु, आज भिडै हुन्छ यो मन्दिर। वर्षमा लाग्ने एक दिनको चाड एकादशी मेला, जय होस् फेरि पनि। अब यत्रो लाइन बसिरहेको छन् है। अब सक्ने पनि लाइन नबसिकन छिटो छिटो हतार हतारमा दर्शन गर्छन् क्या। सक्ने जति त अब लाइनै बसेर दर्शन गरे राम्रो नि है। बुढापाकालाई मात्रै अलिकति छिराउनु पाए झन् राम्रो हुन्थ्यो। ल हेर्नुहोस् न, अब त्यत्रो जवान जवान केटाहरू छिराइरहेको, यो चाहिँ अलिकति गल्ती हो कि जस्तो लाग्यो है। बुढापाका अलिकति अब हुन्छ नि, अब बच्चा बोकेर आउने, बच्चा लिएर आउने, सानो बच्चा हुने, अब लगभग एकादशीको व्रतले अलिकति व्रत बस्न छन् बुढापाकाहरूलाई अलिकति हेर्दाखेरि अस्वस्थ भएको मान्छेलाई छिराउन पाए चाहिँ एकदम राम्रो हुन्थ्यो। अलिक सक्ने मान्छेलाई चाहिँ छिराएको जस्तो लाग्यो क्या। अब यस्तो लाइन बसिरहनु भएको छ भक्तालुजन, यो हो मुख्य भक्तालुजन। मेरो बानी चाहिँ के छ, धमाधम यहाँ चाहिँ जे इच्छा मागे त्यो चाहिँ पुरा हुन्छ अरे। भरि बनाउन सक्यो भने कुण्डभरि पानी।
अहिले छौँ हामी फेरि पनि भने शेषनारायण मन्दिरमा। ल ल ल ल, के हुँदैछ त्यहाँ? लाइन पनि घुइँचै रहेको छ है। आज निकै टाढा टाढादेखि आउनुहुन्छ। नारायण थानको मेला रहेको छ। वर्ष र दिनको चाडबाड हाम्रो मनाउनै पर्ने, जनाउनै पर्ने संस्कृति हाम्रो। जय जय होस्। अब यो बिहानबाट सुरु भएको होला, बेलुकीसम्म यत्तिकै हुन्छ। अब यही यस्तै छ। अब जाउँ। अब चाहिँ हामी बदम किन्दैछौँ गाइस है। फाइनल गाइस बदम किन्यो है, 3-4 माना बदम किन्यो। अब खाँदा सादा ठ्याक्कै 2 माना जति घरमा नै लगिदिनु परेको होइन। फेरि नारायण थान पुग्यो भने छ छोरो बदमै नलिया आएको भन्लान्, त्यस कारणले चाहिँ अलिकति 2 माना जति घरमा पुऱ्याइदिनु पऱ्यो। अनि खाँदा खाँदा 1 माना 2 माना त आफैले खाइएला बाटोमा होइन। आज अलिकति व्रतै छ, खाना चाहिँ आज खानै हुन्न अरे, अनि त्यस कारणले व्रत हो नि त आज। अब हामी शेषनारायणलाई बाई बाई भन्दै लाग्दैछौँ अब बिस्तारै। म चाहिँ अब बदम चबाउँदै हिँडिरहेको छु है गाइस। आज नारायण थान आएर पनि मिसन हाम्रो कम्प्लिट। जाँदैछौँ अब बिस्तारै, हेर्दै जाउँ कहाँ पुगिन्छ, समयले कहाँ पुऱ्याउँछ। जाँदैछु म, जाँदैछु। अब चाहिँ हामी बिस्तारै लाग्यौँ एक गाउँमा निकै दुःख गरेर बसिरहनु हुने भाइ केसीको कथा व्यथा के कस्तो छ त अब।
इष्टकोट आफ्नै काठी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर। साह्रै रुवाउने फिल्म यार। पूर्णबहादुरको सारङ्गीले त के रुवाउने छ, त्योभन्दा गैभाग छ मेरो जिन्दगी। केही गर्छु भन्यो देशमा बस्यो, केही गर्छु भन्यो देशमा बस्यो, लथालिङ्ग भताभुङ्ग भएको छ, चारैतिरबाट ठगेर पाएको छु। के जिन्दगी हो मेरो यो? भन्छ रुन मिल्दैन छोरा मान्छे, हामीले त्यो दुःख कहाँ गएर पोख्ने, कहाँ गएर। भगी एउटा गर्लफ्रेन्डले पनि छोडेर गई। आखिर मसँग थिएन त धनै त थिएन नि, चोखो मन त थियो नि मसँग पनि, किन मेरो मनसँग खेलवाड गरी। समयको खेल भन्छन् हुने रहेछ। यही गरिबै हुनु कारणले नि कसैले माया पाउँदैन रहेछ। गरिबले च्यातिएको लुगा लाउँदाखेरि पाखे माग्ने भन्छ, तर त्यही लुगा धनीले लाउँदाखेरि फेसन भन्छ। क्या जमाना छ है, कस्तो जमानामा जन्मेछ, विरक्त लाग्दो जिन्दगी। भकी एउटा मायाले नै छोडेर गई, के भन्नु र खै। आफ्नै जीवनमा खोटो र आफ्नै जीवन चोटै चोटले भरिएपछि गल्ती कसलाई देखाउनु, मै अभागी यस्तै रहेछु। उहिले सरोज दाइले भनेको मानेर म विदेश गएको भए हेर अहिले कमसेकम मलाई ओहो विदेश गएको छ भनेर त भन्थे नि। नेपालमा बसेर केही गर्छु भन्दाखेरि नि आफ्नै बाउलेसम्म साथ दिएन। पैसा हालिदेऊ न बाउ, हालिदेऊ न बाउ, यहीँ बाख्रा पालन गर्छु, यहीँ कुखुरा पाल्छु भन्यो, हाल्दैनन्। जिन्दगीले पनि कुन मोडमा ल्याएर छोड्यो यार। यस्तो बिजोगको जिन्दगी बाँच्नुभन्दा नबाँचेकै बेस। देशमै बसेर केही गर्छु भन्दा नि वातावरण छैन।
सरोज दाइले त पहिल्यै भनेको थियो, बाबु देशमा नबस, विदेश जा, विदेश जा, केही गर, जा, 4-5 वर्ष बस, आइज भन्थे। मानिन। दाइको कुरा नमानेर नि अहिले कुकुरले नपाउने दुःख पाएँ। ठ्याट केही गर्छु भने खाजा खाने पैसा जोगाए, आमाले खाजा खान दिएको पैसा जोगाई जोगाई मुलाको बिउ किने, मुलाको बिउ ठुलो बनाए, सहरमा लगेर बेचे, कुखुरा पाले, बाख्रा पाले, गाई पाले। हुँदा हुँदा धेरै बनाएको थिएँ, धेरै धनी हुन्छु कि अलिकति केही गर्छु कि भने सबैलाई रिस डाँडो त भयो। के गर्नु, बाढी पहिरोले सबै तहस नहस बनायो, बिजोग बनायो मेरो जिन्दगी, बेहाल बनायो, बौला बनायो, पागल बनायो मेरो जिन्दगी। कोही सहारा छैन मेरो, कोही सहारा। नरुनु, नहाँस्नु, नमर्नु, नबाँच्नु बनायो मेरो जिन्दगी। यस्तै रहेछ जिन्दगी। तिमीले त धनको घमण्डले मलाई छोडेरै गयौ, आखिर मेरो चोखो मनलाई लत्याएर गएको तिमीलाई कहाँ नै राम्रो होला र। त्यही पनि फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस् तिम्रो। तिमीले त मलाई छोडेर गयौ, धनको घमण्डले धनीलाई रोजेर गयौ, चोखो मनलाई मेरो खेलवाडको पात्र बनायो, भकुण्डोले हिर्काए जस्तो मेरो चोखो मनलाई हिर्काएर गयौ। तिमी त अब अरूकै भयौ, धनमा अँगाल्नु तिमी, म त अब तिम्रो लागि एउटा गीत लेख्दैछु, जुन गीतको बोल रहेको छ, स्वीकारिन्नौ यहाँ, सम्हालिन्नौ यहाँ, किन आउँछौ मेरो आँखै वरिपरि मन मस्तिष्कमा, अब कहिले नआउन मलाई तडप तडप झडप झडप गर्नलाई कहिले नआऊ तिमी। तिमी जस्तो धोकेबाज र धनी केटी मलाई चाहिएन, मात्र मनको धनी चाहियो मलाई, मात्र मनको धनी। उनले नै मलाई छोडेर गई, मैले नै तँलाई छोडेर गएँ। नरिसा ल, एक न एक दिन तँलाई अवश्य लिन आउनेछु, चिन्ता नलिऊ, अवश्य लिन आउनेछु। जय होस्,